हेलो गाइज, welcome back छ तपाईँहरूलाई अर्को मेरो नयाँ भ्लगमा होइन। के छ त चुनावको माहौल कतिको लागिरह त्यतातिर? म चाहिँ अहिले काममा निस्केको होइन। तपाईँहरूलाई एउटा कुरा भन्छु होइन, सबैजनाले मैले कतिवटा कमेन्टहरू पोस्टहरूमा कमेन्टहरू देखेँ होइन, धेरैजनाले भनिरहन् घन्टी घन्टी भनेर नहिँड्नु, आफ्नो क्षेत्रबाट राम्रोलाई जिताउनु भन्दैछन् होइन। आफ्नो क्षेत्रबाट राम्रोलाई जिताउनु, तर त्यो राम्रो मान्छे के गरी एमालेबाट उठेर नजिताउनु, किनकि त्यो मान्छे एमालेबाट उठेर माथि जाने, माथि गएर सत्तामा फेरि लिएर आउने भनेको त्यही पहिलाको बुढापाखालाई हो। त्यही भएर कुनै मान्छे राम्रो मान्छे एमालेबाट उठाएछ भने नजिताउनु, या त त्यो बरु काङ्ग्रेसहरूबाट उठाएछ भने जिताउनुहोस्, किनकि नयाँ मान्छे आएको छ काङ्ग्रेसमा पनि ठिकै हुन्छ। तर एमालेबाट उठाएछ भने जति नै राम्रो होस्, जति नै जेसुकै होस्, त्यसलाई जिताउन चाहिँ जिताउँदै नजिताउनु चाहिँ, एमालेबाट उठ्नेलाई चाहिँ कुनै पनि हालतमा नजिताउनु, सकेसम्म घन्टीकेलाई जिताउनुहोस्। एमालेबाट उठाएछ भने नजिताउनुहोस्, किनकि अस्ति हाम्रो 76जना दाजुभाइहरू सहिद हुनुभएको छ। त्यसै गरी फेरि पनि हुन सक्नुहुन्छ, किनकि एमाले माथि पुग्यो भने भन्न सकिँदैन। त्यही भएर अरू पार्टीबाट जति नै उठे भए पनि ठिकै छ, जिताउँदा फरक परेन। घन्टीभन्दा राम्रो उम्मेदवारहरू अरू पार्टीबाट उठाएछन् भने जिताउनु होला आफ्नो क्षेत्रको। तर एमाले उठाएछ भने जति नै राम्रो, जति नै गर्ने काम गर्ने भयो भने त्यसलाई चाहिँ जिताउँदै नजिताउनु, जिन्दगी नजिताउनु भन्ने म तपाईँहरूलाई भन्न चाहन्छु है त गाइस। हस् त, धन्यवाद। ल गाइस, अहिले चाहिँ हामी जङ्गलस्याहा बजारमा छौँ। तपाईँहरूलाई म सिमरीको चिम्री देखाउँछु। हाम्रो सिमरीको चिम्री यहाँ छ, म यहाँ यता हिँड्न, कहाँ हिँड्ने, यता केही छैन।
हिँड्ने स्कुलमा मुत्न।
अब हामी स्कुलमा जाने हो, स्कुलमा हामी
स्कुलमा मुत्न जाने।
मुत्न जाने है, खतरा हामी जाने। आमामामामामामा, यहाँ हेर्नु गाइस, हाम्रो धोनी थाला फर रिजन। अनि धोनीलाई सक्छ त हाम्रो धोनी। अनि म्यादीमा नगएको आमी सक्छ, बच्चा खान्छ यहाँ।
यस्तो वर्षेनी काम कसले गर्छ? सरकारी पनि 2-3 महिना।
ल यहाँ हाम्रो स्कुलको कन्डिसन यस्तो रमाइलो छ हेर्नु। यहाँ स्टुडेन्ट बाहिर छ, मिसहरू उता मिटिङ गर्दैछ।
कहाँको पढाइ यो पिकनिक?
यो हाम्रो स्कुलको फेरि यो ऊ होइन नि, पढाइ होइन, पिकनिक है गाइस। आउने बाहिर घाम ताप्ने स्टुडेन्ट यता छन्, यता छन्, यता छन्।
हामी पनि यस्तै थिए भन्न मुजी।
तर यहाँ टिचरहरू बसिरहन् पिकनिक मनादाखेरि। तर अहिले ब्रेक टाइम भएर पनि होला जहाँसम्म मलाई लाग्छ, तर ब्रेक टाइम त अघि नै सक्यो।
कसम तँलाई भने होइन, मैले भन्नु भने त पत्रकार बन्ने।
अँ, के भन्नु रे म?
पत्रकार। पत्रकार कमी।
जङ्गलस्याहामा अब मलाई पत्रकार बन्नु भन्यो मेरो साथीले, म पत्रकार बन्छु। यहाँ हिँड्न कहाँ हिँड्ने है तिमीहरू? कहाँ? साँच्ची मुत्नै जान लाग्यो त भनेर।
हामी के खान आएको? जुस खान आएको।
White juice, banana.
ओए, कस्तो म सिनेमेटिक हानिदिन्छु कि विकास भाइ तिम्रो यस्तो लगेर भान्दाले यस्तो निकालेर होइन। यो पनि छ तर यसले खाँदैन हामी।
बाइक हेर्नु पहिला बाइक।
बाइक चाहिँ हाम्रो यस्तो चाहिँ RX 100 होइन, एमा हो यो। ए, म छु यहाँ छौँ, हाम्रो यहाँ तारी भरिँदैछन् दाइले होइन। अब तारी खाने हामी तारी। दाइ एक बोतल मात्रै हो क्या तारी?
छ अझै।
अझै छ, ठिक छ त्यसो भए। तारीवाले। अँ, अर्कोमा एउटामा भरिदिनु न। ए, तपाईँ तारी खान थाल्नु
पाउनु यो पखाल्छु।
तपाईँहरूलाई लाग्छ नि।
लाग्छ कि लाग्दैन?
लाग्दैन।
भन्दै तारी खाएर ओइ त्यो नहाल्न त्यहाँ, अहिले फेरि इमान नगरिदिन्छ नि।
कहिले नखाएको दियो भाइले।
म छु त यहाँ। तारी खाएँ।
ल भन्दै एक घुड्की हान त कस्तो रहेछ?
सट्ट पार त। बस।
कस्तो छ भन्दै?
तारी कस्तो हुन्छ? मिठो हुन्छ।
मिठो छ? गुलियो छ?
मान्छे यस्तो हात दुखेको छ, मायाले छिटेको।
बुढाबुढी अनि माया गर्दै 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 दबाई छिटिरहेको थिएँ अनि त्यही देखेर अब किन मम्मीलाई र बाउलाई दुःख दिनु होइन, माया गरेर ठाउँ किन जानु भनेर म नगएको कि। मान्छे गोबर सोधिनुपर्छ अब होइन। मम्मी चिया पकाएर आएन, अब चिया खाएर जानुपर्छ। गाइस, के छ तपाईँहरूको हाल खबर? रात परिसक्यो होइन, ओछ्यानको हालत बेहाल छ, यहाँ हेर्न सक्नुहुन्छ। म तपाईँहरूलाई झुलभित्रैबाट देखाइदिन्छु, यस्तो छ, बेहाल छ होइन। अनि अब खानासाना खानुपर्ने हुन्छ, कामबाट नै आइयो, चिया सिया खाइयो। अब त्यसपछि भनेको खाना खाने, अनि उतातिर एकछिन डुल्न जाने, अनि त्यसपछि भनेको सुत्ने। गाइस, तपाईँहरूलाई अहिले खाना खाने बेला भेट्छु या त खाना खाइसकेपछि भेट्छु है। यहाँसम्म हेर्नु भएको छ भने हेर्दै गर्नु होला। के के हेर्नु, यहाँ हाम्रो चाइनाले बनाएको दुईवटा बत्ती, एउटा आकाशमा एउटा तल। यहाँ छ हाम्रो विकास भाइ।
एउटा हामी रकेट पनि त बनाइरहेको छ नि त, होइन नेपालले?
चाइनासँग मिलेर।
होइन हौ, एक्लैले बनाएको छ त। कति 23 मार्च हो कि 24 मार्चमा लन्च गर्ने।
र नेपालले रकेट पनि मार्च गर्दैछ भन्ने मैले पनि अहिले भर्खर उसमा हेरेको थिएँ होइन, न्युजमा कसले पो हालेको थियो, नेपालबाट रकेट जाँदैछ अरे सुइँ। अब रकेट पनि जान्छ, नेपालीहरूलाई बिजुली भनेर पहिलेदेखिको थाहा छ।
चुरोट भनेर होला नि।
अनि गाइस, अहिले चाहिँ हामी यसो कुरुवा लुङ्न जान थालेको होइन। हाम्रो भन्दा अगाडि होला निस्किन्छ, अहिले त कतिखेर निस्किन्छ। अनि हाम्रो विनाशकारी विकास भाइ तपाईँहरू देख्नै सक्नुहुन्छ।
यस भाइ,
यहाँ म छु अनि हाम्रो दोस्ती पनि आउँछ ल, दोस्ती सानै दोस्ती। अनि यहाँ हेर्नु, यो आधी रात भइसक्यो। बोतल रेतियो भन्ने गीत पनि थाहा मलाई।
यहाँ हाम्रो ठुल्बा हुनुहुन्छ, झम्क्यो भाइ।
ए हाम्रो ठुलो तपाईँको जस्तो चस्मा हाम्रो गाउँमा अरू कसैको छैन।
आम्मा ठुल्बा रोक्नु न रोक्नु
अनि 1.5 करोडको चस्मै छ, अनि नचिन्ने कुरो हुन्छ हामीले।
अरू भने त्यस्तै हो, बाउलाई मोबाइल छोडेर आएको छ, अब मोबाइलमा चाहिँ अब
त्यस्तै हो। अनि कलरको कलाएर बिजोग हुन्छ।
टेन्सन हुन्छ,
यहाँ त्यही टेन्सन छ हाम्रो भाइ, तर
केही छैन।
केही छैन, तर बुहारीसँगै बोल्छ,
तर आउन त आउँछ, त्यही पनि अब त्यस्तै केही छैन।
त्यही पनि केही छैन। तर एकचोटि हेलो भनेर यहाँ खुल्ला अङ्कलले भन्यो भने चाहिँ सातो जान्छ।
सातो जान्छ।
ल त्यति भन्दै गाइज तपाईँहरू बिदा हुन्छ है त गाइज। हस् धन्यवाद, keep watching, like, comment, share, subscribe गर्नु नबिर्सिनु होला भन्दै तपाईँहरूबाट म बिदा हुन्छु भन्दै अब एकचोटि म भान्दालाई बोलाएर पनि देखाइदिन्छु तपाईँहरूलाई।
यो भन्दा भन्दै अब भान्डा निक्लिने बेला आइसक्यो।
ओ भान्दाई, ओ भान्दाई, यसरी बोलायो भने गाउँको मान्छे सबैजना उठ्छ नि त, 8 बजिसक्यो। ल guys, bye bye, good night, take care, bye bye.